कक्रोच जनता पार्टी सीजेपी यो भारतमा युवाहरूले सुरु गरेको इन्टरनेट पार्टी हो, जसले खुलेको केही दिनमै सत्तामा भएको दल भारतीय जनता पार्टीदेखि प्रतिपक्षको दल काङ्ग्रेससम्मको अनलाइन फलोअर सङ्ख्यालाई पार गरिसकेको छ। चर्चित अनुहारहरू पनि यसमा जोडिन थालेका छन्। बेरोजगारी, परीक्षाका पेपरहरूको लिकदेखि लिएर कैयौँ राजनीतिक मुद्दा समेत उठाइरहेको यो कक्रोच जनता पार्टीको भारतीय मात्र होइन, अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि चर्चा एकदमै धेरै भइरहेको छ।
India's Chief Justice just lit up a firestorm after remarks widely taken as calling the country's unemployed youth cockroaches.
India is witnessing the rise of a viral online political movement called the Cockroach Janta Party.
यति तीव्र गतिमा यो बढ्दै जाँदा भाजपा सरकारले यसको सोसल मिडिया प्रोफाइलहरूलाई ब्यान लगाउन थालिसकेको छ।
इसका डर था वही हुआ। पहले इन लोगों ने हमारा अकाउंट हैक करने को ट्राई करा, जब इनसे हैक नहीं हुआ तो अब इन्होंने हमारा ट्विटर हैंडल इंडिया में बंद कर दिया है, बैन कर दिया है।
तर यो प्रतिबन्धले यसको फैलावटमा कमी ल्याउनुको साटो अझै बढाइरहेको छ। अनि यसको संस्थापकले नेपाल र बङ्गलादेशका जेनजीभन्दा हामी भारतका जेनजी फरक छौँ भनेर भनिरहेका छन्। तर श्रीलङ्का, बङ्गलादेश हुँदै नेपाल आएर पुरा सत्ता परिवर्तन नै गराएको जेनजी युवाहरूको हिंसात्मक आन्दोलन अब भारतमा पनि देखिन्छ कि भन्ने प्रश्न भने उठ्न थालिसकेको छ। के अब भारतमा पनि उसको सार्क छिमेकी राष्ट्र जस्तै युवाहरूको आन्दोलन देखिन्छ कि मोदी सरकारले यसलाई दबाउन सफल हुन्छन्, या यो इन्टरनेटबाट सुरु भएको अरू भाइरल कुराहरू जसरी नै केही दिनमा हराएर जान्छ? यसमा कुरा गर्ने नै छौँ। अहिले भने सुरुमा यो पार्टी कसरी सुरु भयो भनेर कुरा गरौँ। 15 मे 2026 को दिन भारतको सर्वोच्च अदालतमा भारतको चिफ जस्टिस अर्थात् प्रधान न्यायाधीश सूर्यकान्तले एउटा सुनवाईको क्रममा यसो भनेका थिए।
Youngsters like cockroaches, they don't get any employment, they don't have any place in profession. Some of them become media, some of them become social media, some of them become RTI activists, some of become another activists, and they start attacking everyone.
उनले यही क्रममा युवाहरूमाथि प्यारासाइट अर्थात् परजीवी जस्ता शब्द पनि प्रयोग गर्छन्।
There are already parasites in society who attack you people, you attack the system.
यसपछि उनले बेरोजगार युवाहरूलाई कोक्रोच भनेको भन्दै सोसल मिडियामा विरोध सुरु हुन्छ। खास गरी देशको न्यायपालिकाको सबैभन्दा ठूलो पदमा भएको व्यक्तिले नै बेरोजगार युवाहरूलाई कस्तो दृष्टिकोणले हेर्छन् भन्ने कुरालाई आधार बनाएर उनको विरोध भइरहेको थियो। र यही बीच यसको एक दिनपछि अमेरिकामा बस्ने 30 वर्षीय भारतीय युवा अभिजित दिपकेले यो प्रश्न गर्दै एक्स अर्थात् ट्विटरमा ट्विट गर्छन्, what if all cockroaches come together? यदि सबै साङ्लाहरू एकैसाथ आए भने के हुन्छ? यो उनको चिफ जस्टिस कान्तको भनाइप्रति लक्षित थियो। यो पोस्ट उनले नेपाली समय बिहानको 9:26 गरेका थिए र यसको 2 घन्टा हाराहारी अर्थात् 11:48सम्ममा नै उनले यो अर्को पोस्ट गर्दै राजनीतिक दलको स्वरूपमा कक्रोच जनता पार्टी सीजेपीको घोषणा गर्छन्, जसमा उनले सदस्यताको लागि यो गुगल फर्म समेत राखेका हुन्छन्। खासमा बस्टन युनिभर्सिटीबाट पब्लिक रिलेसन विषयमा ग्रेजुएट भएका अभिजित 2020देखि 2023को बिचमा आम आदमी पार्टीको सोसल मिडिया टिममा बसेर पनि काम गरिसकेका थिए। अहिले अमेरिकामा नै बस्ने उनले यो पार्टी मजाकै मजाकमा एउटा व्यङ्ग्यका रूपमा सुरु गरेका थिए। जब उनले चिफ जस्टिसको त्यो भनाइ सुने तब भारतीय जनता पार्टीको नामबाट भारतीयलाई कक्रोचले बदलिदिएर कक्रोच जनता पार्टी अनि बीजेपीबाट बीलाई बदलेर सीजेपी बनाइदिए। र उनले सदस्यताको लागि राखेको यो अनलाइन फर्ममा पनि तपाईँ अल्छी हो कि होइन, लगातार अनलाइनमा बस्नुहुन्छ कि हुँदैन लगायतका चिफ जस्टिसले युवाहरूलाई कक्रोच भन्नका लागि प्रयोग गरेका कुराहरूसँग मिल्ने तपाईँ हुनुहुन्छ कि हुँदैन भन्ने प्रश्न सोधेका थिए। यो सँगै उनले यसको छुट्टै वेबसाइट, इन्स्टाग्राम, ट्विटर लगायतका सोसल मिडिया अकाउन्टहरू पनि बनाउँछन्। अभिजितले यो पुरा वेबसाइट नै एआईको प्रयोग गरेर बनाउँछन्। यो रिपोर्ट अनुसार उनले 24 घन्टाभित्रमा वेबसाइट बनाइसकेका हुन्छन्। यो वेबसाइटको डिजाइनदेखि मेनिफेस्टो लेख्नसम्म उनले क्लड र च्याट जिपिटीको प्रयोग गर्छन्। डिजाइनहरू पनि एआईबाटै बनाउँछन्। र यता पार्टी घोषणा भएपछि यो पार्टीमा बिस्तारै मानिसहरू जोडिन थाल्छन्। 18 मेमा जम्मा 13,000 फलोवर्स भएको इन्स्टाग्राममा 19 मेमा 2,50,000, 20 मेमा 24 लाख, 21 मेमा 88 लाख फलोवर्स पुग्छन्। यो भनेको संसारको सबैभन्दा धेरै कार्यकर्ता भएको बीजेपीको त्यतिखेरको 87 लाख फलोवर्सभन्दा बढी थियो। र 21 मेको रातिसम्म नै सीजेपीको इन्स्टाग्राम एकाउन्टमा 1 करोड 80 लाख फलोवर्स पुग्छन्, जुन इन्डियन कङ्ग्रेसको 1 करोड 34 लाख फलोवर्सभन्दा निकै धेरै फलोवर्स थियो। र अहिले यो भिडियो रेकर्ड गर्दासम्म इन्स्टाग्राममा 2 करोडभन्दा बढी फलोवर्स पुगिसकेको छ। यसको साथै राजनीतिज्ञ तथा भारतको 1983 वर्ल्ड कप जिताउने टिमका क्रिकेटर कीर्ति आजाद, महुआ मोइत्रा जस्ता राजनीतिज्ञहरूले पनि यसको सदस्यता लिएको घोषणा गरेका छन्। अनि हटमेलका सहसंस्थापक सबीर भाटिया जस्ता व्यवसायीहरूले पनि खुलेर यसलाई साथ दिइरहेका छन्।
Cockroach Janta Party. Well done, my friends. You have taken a stand. Nobody should refer to you as cockroaches. You are the future of India.
Dhruv Rathee, मेघनाथहरूले त यसको प्रचार प्रसार नै गरिरहेका छन्।
जरा आंखें खोलकर देखो, ये देश के यूथ का फ्रस्ट्रेशन है, देश की जनता के अंदर जो गुस्सा है, ये कॉकरोच जनता पार्टी उसकी एक रिफ्लेक्शन है।
Something hilarious is happening. Let me show you. Cockroach Janta Party, voice of the lazy and unemployed. Oh, I love this.
अनि थुप्रै पत्रकारहरूले पनि कुनै न कुनै हिसाबमा यसमा साथ दिइरहेका छन्।
I'm enjoying it thoroughly. I love it that young people are expressing their angst, their dissent, their creativity through this Cockroach Janta Party. I'm too old to perhaps join the Cockroach Janta Party, but I am a cockroach.
र बिस्तारै यो अभियान इन्टरनेटबाट बाहिर निस्किएर भारतभित्र पनि देखिन थालेको छ। कैयौँ युवाहरूले यसको स्टिकर बनाएर आफ्नो कारमा लगाइरहेका छन्, टी सर्ट छापेर पनि लगाइरहेका छन्। यसरी मजाकै मजाकमा सुरु भएको भए पनि अहिले यसमा करोडौँ युवाहरू जोडिँदै गएका छन्। अनि कतिले यसमा जोडिने व्यक्तिहरू भारतीय नभई पाकिस्तानी र अरू देशका बढी भएको आरोप लागेपछि अभिजितले यो स्क्रिनसट सेयर गरेका छन्, जसअनुसार यसमा जोडिएकाहरूमध्ये 94% भन्दा बढी भारतीय भएको देखिन्छ। तर के अब यो मजाकका रूपमा मात्र रहन्छ कि यसले एउटा अभियानकै रूप लिन्छ? अभिजित आफैले यो मजाकमा सुरु भएको भए पनि अब यसलाई मजाकका रूपमा लिनु नहुने भनेर बताएका छन्।
मैंने भले ही इसको एक जोक के हिसाब से स्टार्ट किया था और मेरा वो इंटेंशन था, लेकिन उसके बाद जो लोगों का रिस्पॉन्स मिल रहा है उसके बाद इसको जोक की तरह नहीं देखा जा सकता। ऐसी गलती ना मैं करूंगा और मुझे नहीं लगता है बाकी किसी को करना चाहिए, ये सोचकर कि ये तो बस एक मजाक है, मजाक के तौर पर चलता रहेगा।
यति धेरै मानिसहरू यसमा जोडिनु भनेको कति धेरै जनतामा फ्रस्ट्रेसन थियो भन्ने बुझ्नुपर्ने मान्छन्।
ये अभी हो रहा है, इसका मतलब कहीं ना कहीं लोगों में फ्रस्ट्रेशन है, उनको बस एक आउटलेट चाहिए था। अब उनको वो आउटलेट मिल गया है तो अब उससे जुड़ रहे हैं।
अहिले भारतमा हरेक वर्ष 8 करोड युवाहरू विश्वविद्यालयबाट पास आउट भएर बजारमा पुग्छन्, तर फेरि त्यहाँ बेरोजगारी दर करिब 29% छ, जसले गर्दा धेरै युवाहरू बेरोजगार छन्। अझ स्कुल नै नगएकाहरूभन्दा पढे लेखेका युवाहरूको बेरोजगारी दर त्यहाँ बढी छ। त्यसमाथि पनि सरकारी जागिरको लागि खुल्ने परीक्षाहरू, रेलवेका परीक्षाहरू सबै बारम्बार सरिरहन्छन्, ढिलो भइरहन्छ। यसै गरी मेडिकल अध्ययनका लागि लिइने निट जस्ता परीक्षाका प्रश्नपत्रहरू बारम्बार लिक हुन्छ। निट पेपर लिक भएर परीक्षाहरू रद्द वा सर्दा कैयौँ युवाहरूले आत्महत्या गरेका छन्, जसले गर्दा युवाहरूमा झन् बढी निराशा र आक्रोश छ। र भर्खरै भारतमा युवाहरूले निट पेपर लिकको विरोधमा देशव्यापी प्रदर्शन पनि गरेका थिए। त्यही समयमा नै चिफ जस्टिसले कक्रोचवाला कमेन्ट गरेका थिए र अहिले कक्रोच जनता पार्टीले पनि निट पेपर लिकलाई एउटा मूल मुद्दा बनाइरहेको छ र शिक्षा मन्त्रीको राजीनामा नै माग्ने अभियान चलाइरहेको छ,
तो आज हम एक पिटिशन शुरू करने जा रहे हैं जहां पर हम एजुकेशन मिनिस्टर का रेजिग्नेशन मांगने जा रहे हैं। ये सिस्टम की गलती थी जिसकी वजह से 22 लाख से ज़्यादा स्टूडेंट्स का फ्यूचर खराब हुआ है। ये सिस्टम की गलती थी जिसकी वजह से नीट के स्टूडेंट्स को सुसाइड करनी पड़ी है। तो हम चाहते हैं कि कुछ भी हो जाए, लेकिन धर्मेंद्र प्रधान को रिजाइन तो करना ही पड़ेगा।
जसमा पनि धेरै युवाहरू जोडिन थालेका छन्। तर फेरि अर्कोतिर भारत सरकारले कक्रोच जनता पार्टीलाई दबाउन भने सुरु गरेको छ। जस्तो मे 21 का दिन यसको ट्विटर अकाउन्टलाई सरकारले भारतमा प्रतिबन्ध लगाएको छ अनि ह्याकरहरूले यसको सोसल मिडिया अकाउन्टलाई ह्याक गर्नको लागि कैयौँ उपायहरू अपनाइरहेको छ। अनि यसमा जोडिएकाहरूलाई खुल्लम खुल्ला धम्कीहरू पनि आइरहेको छ।
तू क्या कर लेगा भाई? मैं तुझे अभी भी बोल रहा हूँ, तेरे पास टाइम है। बाकी तू कहाँ रहता है, तेरे मम्मी पापा कहाँ रहते हैं, सब पता है हमें।
यो सबै भारतको सत्तापक्ष भाजपाले गराएको भन्ने आरोप अभिजित लगायतले लगाएका छन्। उता सत्ता समर्थकहरू भने कक्रोच जनता पार्टी नै अमेरिकाबाट परिचालित अनि प्रतिपक्षको चाल हो भनेर भनिरहेका छन्। तर अभिजितले भने यो सबैको खण्डन गर्छन्।
This is a conspiracy by some group, this is a conspiracy being done to destabilize the party or the opposition or the government. And I want to tell these people, it is not possible without genuine anger among the people.
प्रतिपक्षले पनि युवाहरूको आवाज नउठाएकाले मात्र युवाहरू सिधैपीसँग कनेक्ट भएको भनेर भन्छन्।
विपक्ष भी, मतलब अगर हम देखा जाए, कौन रेजोनेट कर पाएगा विपक्ष के साथ भी।
उनी जेनजी र जनतामा भएको आक्रोशलाई यस्ता आरोप लगाएर डिसमिस गर्न नहुने भनेर भन्छन्।
What I started, it started with a joke. Don't try to dismiss the genuine anger that exists within the Gen Z community who feels that they have been ignored by all the political parties, who have been ignored by the system, by the government.
तर यो भन्दै गर्दा उनी यो अभियान एकदमै चाँडो हराउन सक्ने सम्भावना भएको पनि स्वीकार गर्छन्। तर उनी त्यसभन्दा अघि नै युवाहरूको कुरा सुनाउन सकिने एउटा थलो बनाउन चाहन्छन्। अहिले जसरी भारतमा धर्मको नाममा राजनीति हुँदैछ, जसरी विपक्षीको आवाज दबाउने प्रयास हुँदैछ, जसरी भोट चोरीका आरोप लाग्दैछ, जसरी सबैभन्दा ठुलो लोकतन्त्र भनिने देशमा अलोकतान्त्रिक गतिविधि हुँदैछ, यो सबैका बारेमा सचेत गराउन र पुरा पोलिटिकल डिस्कोर्स नै चेन्ज गर्ने प्रयास गर्ने भनेर उनी भन्दैछन्।
It now has the power to change the political discourse of India. And that is what we are aiming at.
यसैको लागि कक्रोच जनता पार्टीले आफ्नो वेबसाइटमा 5 बुँदे घोषणापत्र पनि सार्वजनिक गरेको छ, जसमा चिफ जस्टिस रिटायर भएपछि राज्यसभाको सिट दिन नपाउने, जनताको एक भोट पनि गायब भए प्रमुख निर्वाचन अधिकारीलाई नै पक्राउ गरिने, महिलालाई 50% आरक्षण दिने, अम्बानी र अडानी जस्ता व्यापारीले चलाएको मिडियाको लाइसेन्स खारेज गर्ने र एमएलए वा एमपी भइसकेपछि दल बदल्ने सांसदलाई 20 वर्ष कुनै पनि सरकारी पदमा जान नपाउने गरी प्रतिबन्ध लगाउने जस्ता कुरा उल्लेख गरेको छ। अब याद गर्नुपर्ने कुरा के हो भने इतिहासमा धेरै ठुला आन्दोलनहरू सुरु हुँदा सुरुमा कसैले गम्भीरतापूर्वक लिएका थिएनन्, तर जब धेरै मानिसहरूको निराशा एउटै ठाउँमा जोडिन थाल्छ त्यो मजाक रहँदैन। कक्रोच जनता पार्टी अहिले सायद चुनाव जित्ने पार्टी नबन्ला, सायद केही महिना पछाडि यो हराएर पनि जाला, तर यसले एउटा कुरा भने स्पष्ट देखाइसकेको छ, भारतका धेरै युवाहरू रिसाएका छन्। उनीहरूलाई लागिरहेको छ कि सिस्टमले उनीहरूलाई सुन्दैन, राजनीतिक दलहरूले उनीहरूको प्रतिनिधित्व गर्दैनन् र उनीहरूको भविष्य झन् अनिश्चित बन्दै गएको छ। सायद त्यसैले कक्रोच भनेर गरिएको अपमानलाई नै उनीहरूले आफ्नो पहिचान बनाइदिए, किनभने इतिहासमा धेरै पटक मानिसहरूले आफूलाई दिएको अपमानलाई नै आन्दोलनमा बदलेका छन्। अनि अहिले प्रश्न कक्रोच जनता पार्टी टिक्छ कि टिक्दैन भन्ने मात्र होइन, प्रश्न यो हो कि भारतको यो आक्रोश अब इन्टरनेटमै सीमित रहन्छ कि सडकसम्म पुग्छ, र यदि सडकमा पुग्यो भने त्यसले अभिजितले भनेको जस्तो भारतका जेनजी युवाहरूले परिपक्वता देखाएर शान्तिपूर्ण आन्दोलन गर्छन् कि त्यो आन्दोलनले नेपाल र बङ्गलादेशमा देखाएको जस्तो हिंसात्मक रूप लिन्छ। अनि अर्कोतिर भारत सरकारले नेपाल र बङ्गलादेशका तत्कालीन सरकारहरूले देखाएको जस्तो दमन र प्रतिबन्धको बाटो अपनाउँछ कि परिपक्वता देखाउँछ। किनभने इतिहासले देखाएको अर्को कुरा के पनि हो भने यस्ता आक्रोशहरूलाई दबाउने प्रयास जति बढ्छ कहिलेकाहीँ त्यो झन् ठुलो आन्दोलनमा बदलिन्छ।